शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
समादरणीय सभाध्यक्ष तथा नागरिक एकता समाजका अध्यक्ष सीताराम कार्कीज्यू, कार्यक्रमका प्रमुख अतिथि एवं हामी सबैका लोकप्रिय नेता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री मान्य लालबाबु पण्डितज्यू, आज सम्मानित सबै साथीहरू, सञ्चारकर्मी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार छ। सर्वप्रथम त म यो नागरिक एकता समाज र यसका अध्यक्ष सीताराम कार्कीजीलाई हामी सबैको तर्फबाट हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्ने अनुमति चाहन्छु। सरकारले मनाउने भन्दा भिन्न तरिकाले गैर सरकारी संस्था, त्यो पनि नागरिक समाजको तर्फबाट यो निजामती सेवा दिवसको अवसरमा निरन्तर रूपले कार्यक्रम गरेर निजामती सेवाका साथीहरूलाई सम्झिनु, सम्मान गर्नु आफैमा निकै ठुलो कार्यक्रम हो जस्तो मलाई लाग्दछ। त्यसको लागि हामी सबै उपस्थित महानुभावको तर्फबाट उहाँलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। हामी निजामती कर्मचारी साथीहरूले आजको दिन पछाडि फर्केर आफूले आफूलाई नै निहाल्ने वा आत्मसमीक्षा गर्ने दिन हो जस्तो मलाई लाग्छ। र त्यति मात्रै नभएर आफ्नो आफ्नो मनोबललाई अझै उच्च बनाएर अगाडिको यात्राको लागि तयार रहने दिनको रूपमा पनि साथीहरूले यसलाई चाहिँ लिनुहुन्छ जस्तो मलाई लाग्दछ। र म यो 15औं निजामती सेवा दिवसको अवसरमा आज सम्मानित सम्पूर्ण निजामती साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यहाँ उपस्थित सम्पूर्ण साथीहरूको तर्फबाट हार्दिक बधाई र शुभकामना ज्ञापन गर्दछु र उहाँहरूको उत्तरोत्तर प्रगति, सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको लागि पनि मङ्गलमय कामना व्यक्त गर्दछु। अब जहाँसम्म आजको यो निजामती दिवसको नारा छ निजामती प्रशासन, समृद्धि र सुशासन, यो चाहिँ मलाई निकै सान्दर्भिक लागेको छ। अब हाम्रो आजको अपरिहार्य आवश्यकता भनेको सुशासन नै हो, आर्थिक समृद्धि नै हो। सुशासन बिना आर्थिक समृद्धिको कल्पना हामी सायद गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। हाम्रो अगाडि चाहिँ 8% आर्थिक वृद्धि दर हासिल गर्ने एउटा भीमकाय लक्ष्य अगाडि छ। दोहोरो अङ्कमा हामी चाहिँ आर्थिक वृद्धि दरलाई पुर्याउँछौँ केही वर्षमा भनेका छौँ, त्यो पनि हाम्रो लागि चुनौती हो। यो सन् 2022 सम्ममा हामीले चाहिँ यो अल्पविकसित मुलुकबाट ग्रेजुएसन लिइसक्नुपर्ने अवस्था छ। 2030 सम्ममा हामी चाहिँ यो मझौला आय भएका राष्ट्रहरूको दर्जामा उक्लिनुपर्ने त्यो बाध्यता हाम्रो अगाडि छ। अनि 5 वर्षपछि चाहिँ $5000 प्रति व्यक्ति आम्दानी हामीले पुर्याउनु पर्ने त्यो अर्को लक्ष्य पनि हाम्रो सामु छ। 2030 सम्ममा हामीले गरिबीलाई पनि शून्यमा झार्नुपर्नेछ। यो सबै चुनौती सामना गर्ने भनेको चाहिँ यो सुशासन बिना सम्भव छैन र त्यो सुशासनको एउटा चाहिँ भनौँ संवाहकको रूपमा हामीले निजामती सेवालाई लिइराखेका छौँ, लिनु पनि पर्दछ। र मेरो विचारमा यो कानुनको शासनको होइन स्वयं सञ्चालित प्रणालीको उदय र दण्डहीनताको अन्त्य अहिलेको चाहिँ सबैभन्दा ठुलो आवश्यकता हो। त्यहाँबाट नै हाम्रो यो आर्थिक समृद्धितर्फको यात्रा चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्दछ। म पनि मूलत अघि साथीले भने जस्तै निजामती कर्मचारी नै हो। म केही समय मन्त्री भएर यो देशमा ले दिएको जिम्मेवारी निर्वाह गर्ने भूमिकामा बसे तापनि मलाई चाहिँ यो निजामती कर्मचारी भएकैमा गौरव लाग्दछ। र अहिले बाहिरबाट मैले हेर्दाखेरि चाहिँ एउटा मुख्य चुनौती चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि यो निजामती सेवा अहिले पनि यो चाहिँ चेपोमा परेको अवस्था छ। नागरिक समाजहरूको तर्फबाट, जनताको तर्फबाट पनि यसले चाहिँ केही अपजसहरू पाइराखेको अवस्था छ। यो चाहिँ अलिकति ढिलो छ, यो अल्छी छ, यो सुविधाभोगी छ, यसले जनताको पिरमार्का हेर्दैन, अलिकति यो चाहिँ भ्रष्ट पनि छ, त्यो आरोप चाहिँ यसले एकातर्फ खेलिरहेछ भने अर्को तर्फबाट यो निजामती सेवाको संयन्त्रलाई चलाउने जो हाम्रो चाहिँ राजनीतिक होइन नेतृत्व वर्ग छ, राजनीतिक दल छ, हाम्रो सरकार छ, सरकार सञ्चालकहरू छन्, उनीहरूको नजरमा पनि यसले चाहिँ त्यति राम्रो जस पाइराखेको अवस्था छैन। हामी चाहिँ भिजन पनि ल्याउँछौँ, मिसन पनि ल्याउँछौँ, प्रोग्राम पनि ल्याउँछौँ, तर त्यसको कार्यान्वयन चाहिँ गर्ने क्षमता यिनीहरूसँग छ कि छैन, त्यो किसिमको चाहिँ भनौँ न संशय, त्यो किसिमको चाहिँ अलिकति आशंका त्यो वर्गमा पनि भएको हुनाले चाहिँ यसले यो निजामती सेवाले आफ्नो छवि एउटा सुधार्नु पर्ने त्यो पहिलो चुनौती छ। निजामती सेवाका सबै साथीहरू सक्षम नै हुनुहुन्छ।
आजभन्दा यो 30 वर्ष अगाडि एउटा चाहिँ वर्ल्ड ब्याङ्कले एउटा चाहिँ स्टडी गरेको थियो कि नेपालको यो निजामती सेवाको बारेमा, र त्यसबेला उसले चाहिँ रिपोर्ट के दिएको थियो भन्दाखेरि यो चाहिँ beautiful paradox of highly competent but non performing bureaucracy. मान्छे व्यक्तिगत हिसाबले चाहिँ साह्रै सक्षम, तर चाहिँ ओभरअल जुन चाहिँ डेलिभरी छ, कार्य सम्पादन छ, सामूहिक कार्य सम्पादन, त्यो चाहिँ राम्रो छैन भन्ने हिसाबले एउटा चाहिँ यसको चाहिँ सुन्दर एउटा विरोधाभास भनेर उसले चाहिँ त्यो परिभाषा गरेको थियो। त्यो अवस्थाबाट चाहिँ अब हामीले मुक्त हुनुपर्दछ। क्षमता योसँग छ, कायम गर्न पनि सक्छ, तर मेरो विचारमा यसलाई चलाउने जो चाहिँ हाम्रो राजनीतिक नेतृत्व छ, त्यो राजनीतिक नेतृत्वले अलिकति यसलाई चाहिँ राम्ररी चलाउनुपर्छ भन्ने मेरो चाहिँ त्यो सुझाव छ। हुन त निजामती सेवा आफैमा सक्षम छ, यो चाहिँ विशेषज्ञताले चाहिँ भरिपूर्ण छ र यसले चाहिँ जे जिम्मेवारी पायो त्यो तुरुन्तै निर्वाह गर्न सक्छ। आजकै दिनमा म त्यो ठान्दिनँ, तर पनि यसले चाहिँ अलिकति आफ्नो मनोबल बढाउनको लागि राजनीतिक तहबाट पनि अलिकति बढी संरक्षण चाहिँ अहिले खोजेको छ। र मैले देखेँ कि यो नयाँ सरकार चाहिँ अहिले नेपालको इतिहासमा सबैभन्दा दह्रो र सशक्त सरकार हो र यसले चाहिँ आफ्नो परिकल्पना गरेका जुनसुकै यो मिसन, भिजन र प्रोग्रामहरू चाहिँ इम्प्लिमेन्ट गर्न सक्ने त्यो तागत, त्यो हैसियत राख्दछ। यो एउटा चाहिँ इतिहासले दिएको चाहिँ अवसर हो र यो अवसरलाई चाहिँ हामीले खास गरी सरकारले पनि यो निर्देशनतर्फ बढी ध्यान दिने होइन कि निर्णयतर्फ बढी ध्यान दिनुपर्ने, त्यो मेरो एउटा पहिलो सुझाव छ। निर्देशनहरू चाहिँ अलिक बढी आइरहेको जस्तो मैले बाहिर बस्दा देखिराखेको छु। प्रधानमन्त्रीज्यूले अथवा अरू मन्त्रीज्यूले पनि निर्देशनभन्दा पनि निर्णय चाहिँ बढी गर्नुहोस्, त्यो मेरो सुझाव छ। र निजामती सेवाका साथीहरूले पनि त्यो निर्णयलाई कार्यान्वयन गर्ने आफ्नो चाहिँ तत्परता देखाउनुहोस्। र हामीलाई कुराभन्दा अहिले चाहिँ बढी काम चाहिएको छ। यो चाहिँ यति दह्रो सरकार छ, यति स्थिर सरकार छ। मलाई चाहिँ यो निर्वाचन प्रणाली हेर्दाखेरि आजभन्दा चाहिँ एक वर्ष अगाडि पनि त्यति धेरै विश्वास थिएन कि हामीले चाहिँ स्थिर सरकार प्राप्त गर्न सक्छौँ, तर सौभाग्यवश हामीले चाहिँ पाएका छौँ। र यो मुलुक निर्माणको लागि एउटा चाहिँ होइन पाइला चाल्ने एउटा महत्त्वपूर्ण चाहिँ घडी पनि हो र यो घडीलाई हामीले खेर जान दिनु हुँदैन जस्तो मलाई लाग्दछ। र अन्तमा म चाहिँ यो अहिले हाम्रो मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। अब यो सङ्घीय संरचनामा गइसकेपछि हाम्रो निजामती सेवामा अलिकति समायोजनका समस्याहरू छ, यो आफैमा चुनौतीपूर्ण हो र मानवीय पक्षसँग गाँसिएको हुनाले यो चाहिँ निकै संवेदनशील पनि छ। त्यसैले यसलाई चाहिँ हतार गरेर हामीले त्यो गर्न सक्ने अवस्था पनि भएन। तर पनि मेरो एउटा चाहिँ सुझाव यहाँहरूलाई के छ कि यो जुन सङ्क्रमण काल छ, समायोजनको सङ्क्रमण काल छ, यसलाई चाहिँ हामीले छोटोभन्दा छोटो पार्नको लागि पहल गर्नुपर्छ। अब अहिलेको मन्त्रीज्यू स्वयं सुधारमुखी एउटा चाहिँ छवि भएको र लोकप्रिय व्यक्तिको जिम्मामा यो जिम्मेवारी आएको हुनाले मलाई पुरा विश्वास छ कि यो चाहिँ केही महिनाभित्र यो समायोजनको कुराहरू चाहिँ सफलतापूर्वक चाहिँ सम्पन्न हुनेछ। र यो मुलुकको हाम्रो जुन निजामती प्रशासन छ, यसलाई अहिले चाहिँ हामीले खासै आर्थिक समृद्धितर्फ र सुशासनतर्फ नै बढी उन्मुख गर्नुपर्ने भएको हुनाले तिनवटा कुरामा चाहिँ हाम्रो साथीहरूले अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्दछ। हुन त अब हामी पनि त्यहीबाटै उत्पादन भएर निस्क्यौँ र हामीलाई पछिल्लो पुस्ताले त्यति चाहिँ भनौँ न अब धेरै आशीर्वाद दिइहाल्ने अवस्था हामी देख्दैनौँ, किनकि उनीहरूले खोजेको हामीले चाहिँ त्यो मुलुकको आर्थिक होइन वृद्धि चाहिँ हामीले गर्न सकेनौँ। तर पनि अब चाहिँ हामीले काम गर्दाखेरि तिनवटा एसमा चाहिँ हामीले जोड दिनुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ स्पिड अलिकति बढाउनु पर्नेछ। जुन हिसाबले हामी हिँड्यौँ, अहिले हामी हिँडिराखेका छौँ, त्योभन्दा अब चाहिँ ढिलो हिँड्ने अथवा त्यही गतिमा हिँड्ने सुविधा छुट हामीलाई अब छैन। त्यसैले हामीले स्पिडहरू चाहिँ अलिकति बढाउनु पर्यो, डिसिजनका स्पिडहरू बढाउनु पर्यो, कार्यान्वयनको स्पिडहरू बढाउनु पर्यो, प्रक्रियाहरू छुट्याउनु पर्यो। र निजामती सेवामै अब अलिकति के छ प्रक्रियामुखी भन्ने जुन आरोप लागेको छ त्यसलाई गर्नको लागि पनि हामीले यो प्रक्रियाहरू चाहिँ छुट्याउनु पर्नेछ। अब ठेक्कापट्टादेखि अरू निर्माणका कुराहरूदेखि लिएर नागरिकलाई दिने सेवाहरूको पनि अवधि चाहिँ छुट्याउनु पर्यो। 21 दिनमा गर्थ्यौँ भने अब हामी 11 दिनमा गरौँ, एक दिनमा गर्थ्यौँ भने 1 घन्टामा गरौँ। त्यो स्पिड एउटा चाहिँ हामीले अलिकति अगाडि बढाउनु पर्ने, त्यो पहिलो यस हो। दोस्रो चाहिँ हाम्रो स्किल हो। अब स्किल पनि नबढाइकन धरै छैन। अहिले हामी कम्प्युटरमा अलिकति चाहिँ यो प्रविधि मैत्री नभइकन धर छैन। अब संसारभरि कति कति नयाँ ज्ञान विज्ञानहरूको कुरा आएको छ, त्यसको ज्ञान नराखिकन धर छैन। र संसारमा कति जटिलता थपिएको छ हाम्रो कार्यक्षेत्रसँग, विषयवस्तुसँग, त्यो नबुझिकन धर छैन। त्यसैले त्यो स्किल बढाउने कुरा पनि हामीले अगाडि बढाउँ। र तेस्रो चाहिँ स्केलको कुरा छ। जुन हिसाबले हामी चाहिँ होइन सानो सानो स्केलमा अब चाहिँ काम गर्थ्यौँ, त्यो स्केललाई चाहिँ अलिकति बढाउनु पर्नेछ। अब कृषि फार्मकै कुरा गर्दा पनि हामीले अब 100वटा गाईको, अब चाहिँ 500वटा चाहिँ खसीको अथवा चाहिँ 1000 माछाको कुरा गर्ने होइन कि अब त्यसको स्केल बढाएर चाहिँ अलिकति हामीले लाखमा लानुपर्छ, तब मात्रै हाम्रो व्यावसायिकता आउँछ र मुलुकले चाहिँ आर्थिक समृद्धि हासिल गर्छ जस्तो मलाई लाग्दछ। र म यही आफ्ना कुराहरू राख्दै यो एउटा चाहिँ शक्तिशाली सरकार भएको अवस्था छ, प्रतिबद्धता पनि यसको यस्तै छ।
जनताहरूको पनि आशा छ, विकास साझेदारहरूले पनि चाहिँ आफ्नो हात चाहिँ दिएको अवस्था छ। यसलाई चाहिँ हामी सबै मिलेर क्यापिटलाइज गरौँ भन्ने मेरो चाहिँ हार्दिक अनुरोध गर्दै हाम्रो प्रशासनलाई अब चाहिँ यो विकास मैत्री प्रशासन र नागरिक मैत्री प्रशासन बनाउन जिम्मेवारी आज सम्मानित सबै निजामती साथीहरू र यसको चाहिँ नेता मान्य मन्त्रीज्यूमा आएको हुनाले म त्यो शुभकामना दिँदै मलाई यो अवसर दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।